अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज म अलिकति फरक भागमा ड्युटिभी विशेष कार्यक्रम लिएर आएका छौँ र अघिल्लो भागहरूमा पनि हामीले इन्डियाको दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पानी ट्याङ्कीमा उहाँ नेपाल र इन्डिया दुवैलाई कनेक्ट गर्ने भूमिका निर्वाह गर्नुभएको छ र निशान ज्योतिष जसले नेपालका विभिन्न भविष्यवाणी पनि पुरा गर्नुभएको छ भने इन्डियाका प्राइम मिनिस्टर भर्खरै नरेन्द्र मोदीज्यू पनि प्राइम मिनिस्टर हुने कुराहरू उहाँले धेरै महिना अगाडि नै उहाँले चाहिँ त्यो जानकारी दिइसक्नु भएको थियो र त्यो पुरा पनि भएको छ। र उहाँ चाहिँ एकदमै भनौँ ज्योतिषको क्षेत्रमा नेसनली र इन्टरनेसनली नाम कमाइसक्नु भएको व्यक्तित्वसँग हामीले यो तेस्रो एपिसोडमा हामी भारतको दार्जिलिङ डिस्ट्रिक्टको पानी ट्याङ्कीमा उहाँको कार्यकक्षमा आज आएका छौँ र हामीसँग हुनुहुन्छ निशान ज्योतिष। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुरहरूको जुन कार्यक्रममा मलाई नेपालीप्रतिको माया मोह जुन बोल्न दिनुभएकोमा म अत्यधिक खुसी छु। जुन तपाईँहरूले आफ्नो कार्यक्रममा मलाई निमन्त्रण गरेर यसरी मेरो अफिसमा आइदिएर बोल्न दिनुभएकोमा तपाईँहरूको कार्यक्रम हेर्ने जति पनि दर्शकवृन्दलाई तपाईँहरूलाई मेरो तर्फबाट हृदयबाट धन्यवाद गर्न चाहन्छु। यति भनी धन्यवाद दिँदै यो
जस्तो यहाँले अहिले नेसनली इन्टरनेसनल्ली ख्याति प्राप्त रहेको छ, तपाईँको नामसहित पहिचान पनि आएको छ र तपाईँले एकपछि अर्को गर्दै गरेका ज्योतिष अथवा भविष्यवाणी कुराहरू चाहिँ पुरा हुँदै आएका छन्, यसको राज चाहिँ के हो?
हेर्नुहोस्, एउटा कुरो के हुन्छ नि, यो हरेक मान्छेले ज्योतिष गर्न सक्छ। हेर्नुहोस्, तपाईँले पनि अहिले मैले भने जस्तै गर्न थाल्नु भने तपाईँ 2-4 महिना, 5-6 महिना, 1 वर्षमा तपाईँ ज्योतिष बन्न चाहनु भने सकिन्छ। यो ज्योतिष भने कुनै हामीले जातले गर्ने, बाहुनले गर्ने वा क्षेत्रीले गर्ने वा जुनै जात जसले पनि गर्न, डक्टर भनेको जसले पनि गर्न पाइन्छ। हामीले नेपालमा के सोध्छौँ भने ज्योतिष चाहिँ एउटा बाहुनले गर्ने, एउटा अलिकति अनपढ गर्ने वा भन्न यस्तो अन्धविश्वास हो भन्ने नेगेटिभ धारणा भयो भने यता इन्डियामा चाहिँ हामी के सोध्छौँ भने हामी एउटा म जस्तै म ज्योतिषमा कमर्समा डिग्री गरेँ, हरेक डिग्री गर्ने पिएचडी गर्ने मान्छे चाहिँ ज्योतिष गर्छ, हरेक ज्योतिष गर्छ, ज्योतिष हेरेर मात्रै अरू काम गर्छ। यो ज्योतिष गर्नुको मेन कारण चाहिँ के हो भने जस्तै मैले धेरै सर्च गर्दाखेरि ज्योतिष एउटा साइन्स र ज्योतिषमा आबद्ध भएर ज्योतिष गर्दा धेरै फाइदा पनि भयो, मलाई पनि फाइदा भयो र मैले पनि धेरै मान्छेलाई फाइदा गरेर यो ज्योतिषलाई नै एउटा भनौँ हरेक मान्छेलाई फाइदा दिने तरिकाले मैले अफिस खोलेको। यहाँ कुनै पैसाहरू मान्छेलाई नेगेटिभ भाइब्रेसन वा नेगेटिभ बनाउन वा झुट बोल्न वा त्यसलाई नकारात्मक रूपले होइन, एउटा पोजिटिभ मानसिकताले ज्योतिष खोलेको मैले।
जस्तो ज्योतिष चाहिँ वास्तविक रूपमा के हो त?
ज्योतिष साइन्स, ज्योतिष भन्दा नि साइन्स भन्दा नि अग्र हो। किन ज्योतिषबाट साइन्स बन्यो, साइन्सबाट ज्योतिष बनेको होइन। जस्तै आज नासाले ज्योतिष सर्च गर्छ, हजारौँ वर्ष अगाडि हाम्रो यो दिन गराउन लाग्छ भन्छु। तपाईँलाई कुनै मान्छेले पनि त्यसो गोजीमा कति पैसा छ भने म किटान गरेर भन्न सक्छु, किन यो त वेदबाट निकालेर ज्योतिष बनिएको हो नि त। सम्झिनुहोस्, आज नेपालमा रवि लामिछाने हाम्रो गृहमन्त्रीको 5000 पनि भोट आउँदैन भनेर ठोकुवा दिएर भने मैले कसरी भनेर त्यसमा नि एउटा मैले यो ज्योतिष साइन्स र गणना गरेर भनेको इन्डियाको प्रधानमन्त्री आज प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले 3 महिना अगाडि भन्थेँ। कसरी भन्थेँ भने चाहिँ यो त साइन्सले एकदम अध्ययन गरेर हामीले सर्च गरेर जस्तै कम्प्युटरमा हस्तरेखा, कुना, चिन्डारी, हस्तरेखा सबै सर्च गरेर निकालेको तत्त्व हो नि। जस्तै हामीले दहीलाई खाएर घिउ बनाइन्छ नि, ज्योतिष पनि तपाईँ रात दिन मिहिनेत गरेर त कुनै मान्छे ज्योतिष बन्छु भन्न सक्छ क्या। तपाईँको गोजीमा कति पैसा छ भनेर राम्रो ज्योतिषले भन्न सक्छ क्या।
तपाईँ भन्नु सक्नुहुन्छ?
यो सकिन्छ, किनभने यसमा तपाईँले तर धेरै अध्ययन गर्नुपर्छ। त्यति सजिलै एउटा डक्टरमा एमबिबिएस डक्टर बन्नलाई त्यति सजिलो छैन, त्यस्तै एउटा तपाईँले महान ज्योतिष बन्छु भन्दा पनि त्यति सजिलो छैन।
तपाईँले अहिले मानिलियो मसँग कति पैसा छ भनेर थाहा पाउनुहुन्छ?
अनि सुन्नु, तपाईँको कति पैसा छ भने हामी डाइरेक्ट गर्नलाई मलाई अलिक टाइम लाग्छ, तर तपाईँ कति पैसा कमाउने मान्छे हो त्यो चाहिँ हामी नेपाली कागजमा लेखेर भनिदिन्छु। यो मान्छे धनी हुन्छ हुँदैन, यदि मेरो कुरा गल्ती भयो भने त्यसको क्षतिपूर्ति म दिन्छु। यो मान्छे धनी कति करोडको हुन्छ, 2 करोड, 4 करोड, 10 करोड वा 50 लाख कति हुन्छ भन्ने कुरो म एकदम लेखेर भनिदिन्छु, नेपाली कागजमा लेखेर भन्छु। यदि मेरो कुरो गलत भयो भने म ज्योतिषै गर्दिनँ लाइफमा। यो किनभने अब कसरी भने भन्नुहुन्छ भने हेर्नुहोस्, त्यसको भाग्यरेखा तगडा छ, शुक्र उच्च छ, सूर्य एकदम अग्रिम भागमा छ भने त्यो मान्छे धनी हुन्छै हुन्छ, गरिब हुने चान्सै हुँदैन।
ज्योतिषहरूले नि जस्तो अरूको भाग्य हेर्दा हेर्दै अब अरूलाई यो हुन्छ त्यो हुन्छ भनिन्छ, आफ्नो भाग्य नै चाहिँ भनौँ न त्यति राम्रो भएको देखिँदैन नि त, किन?
हो, यो कुरा एकदम पोइन्टको कुरा गर्नुभयो। कसैले कसैको भाग्य चेन्ज गर्दैन। हेर्नुहोस्, त्यसो त मै प्रधानमन्त्री भइहाल्थेँ नि, को के चाहिँ यहाँ एउटा गाडीको सोरुम खोलेर बस्थेँ। हेर्नुहोस्, तपाईँको ज्योतिषमा के फाइदा हुन्छ भने आफ्नो भाग्यको कति छ र कति पाइयो त्यो क्यालकुलेसन गर्न सकिन्छ। जस्तै अहिले मेरै भाग्य एकदम खराब थियो र मैले बिस्तारै बिस्तारै अलिकति मोडिफाई गरेँ। सम्झिनुहोस्, मेरो भाग्यमा मलाई धेरै मानसिक टेन्सन भएर मैले दाँत खाली गरेँ। जस्तै अब यसरी हातमा लेख्छु, यसले गर्दा मलाई मानसिक टेन्सनको दबाब अलिक कम भयो, तर मेरो भाग्य चेन्ज चाहिँ गर्न सकिँदैन। जस्तै सम्झिनुहोस्, हजुरको भाग्यमा 50 करोडको मालिक हुनेले छ, सालको बिरुवालाई वरिपरि दुबोले घेर्दैछ, हामी निकालिदिन सक्छौँ, तर बगानेको बिरुवालाई सालको बिरुवा चाहिँ बनाउन सकिँदैन। मतलब के हो भने ज्योतिषहरूको भाग्य प्राय प्राय ज्योतिष जो जो बन्छन् तिनीहरूले दुःखबाट उनीहरूले चेतेर अनि यस्तो हुँदछ भनेर बनेका हुन्।
जस्तो अब यहाँ तपाईँलाई एउटा प्रश्न, तपाईँकोमा ज्योतिष हेराउनको लागि जेन्ट्सको सङ्ख्या बढी आउँछ कि लेडिजको सङ्ख्या बढी आउँछ?
हेर्नुहोस्, साला खालामा मेरो इन्डिया नेपाल बराबर, अझ इन्डियाको धेरै आउँछ, नेपालको नै आउनुहुन्छ, काठमाडौँ पोखरा आउनुहुन्छ। लेडिजको किन अहिलेको त बेता त लेडिजलाई धेरै हुन्छ, लेडिज धेरै आउँछन्। लेडिज कसरी आउँछन्, कति सन्तान नभएको, कति बुढोसँग झगडा परेको, अझ नेपालको परिवेशमा लेडिज धेरै आउँछ। किनभने नेपालमा लेडिजलाई के हुन्छ, छोराछोरी बराबर भन्ने हो, अनि जब डिभोर्स हुन्छ त्यसपछि त्यो छोरीले तर्पिनुपर्छ क्या। अनि मैले हिजो बिचमा गरेको जस्तै इति श्री सकन्दे पुराण केदार खण्डे माघ मतने कुमार अगस्त्य संवादे श्री स्वस्थानी भनिन्छ। अहिले नेपालमा डिभोर्सको चलन ह्वात्तै बढ्यो, किन बढ्यो भने चाहिँ हिन्दू धर्म मासिँदै गयो क्या। जस्तै एउटा श्रीमानलाई श्रीमतीले श्रीमानलाई भगवान मान्नुपर्छ, जस्तै विष्णुले लक्ष्मीको खुट्टा जहिले थिच्छन्। त्यो त हाम्रो वेदमा संस्कारमा जुन सिस्टम छ त्यो चाहिँ हाम्रो नेपालमा ठ्याक्कै उल्टो भयो। अहिले नेपालमा सोच्नु बराबर हो, हामी छोराछोरी युरोपी संस्कार चाहिँ नेपालमा भित्रियो, तर दिल त युरोपी संस्कार भित्रिँदैन नि। मतलब तपाईँ जति नै अमेरिका गएर बस्नु, तपाईँलाई त्यही गाउँघरको खोले भात, आमा बाउ दाजुभाइ सँगै बसेर खाएकै मनपर्छ। पैसाले त मन त चेन्ज हुँदैन। बाँझ्याङबाट उडेको रुपी बेलुका बाँझ्याङमै आउँछ। तपाईँ जस्तो परिवेशमा हुर्किनु भयो, हाम्रो नेपालको संस्कारमा हुर्कियो मान्छे अमेरिकामा गएर बस्यो भने मरै बेला चाहिँ नेपालै आउँछ क्या। नेपालमा के चाहिँ भयो भने धर्मशास्त्रहरू लोप हुँदै गए क्या। जस्तै अहिले मलाई इन्डिया बस्छु, मलाई तपाईँ अमेरिकामा अमेरिकै दिन्छु त क्रिस्चियन बन भन्दा म बन्दिनँ। तर नेपालमा एउटा साधारण मान्छेलाई त अमेरिका पठाइदिन्छु, तँलाई रातो पासपोर्ट दिन्छु भन्दा तुरन्त क्रिस्चियन बन्छ। किनभने त्यसो हुनुको मतलब के हो भने नेपालमा धर्मशास्त्रहरू हट्दै गए अनि त्यसको नेगेटिभ असरहरू पर्दै गए।
जस्तो यहाँहरू ज्योतिष हुनुहुन्छ है, यहाँ पढेर गरेर एउटा विज्ञ ज्योतिष पनि हुनुहुन्छ जुन मास्टर डिग्री पास गर्नुभएको छ कमर्स विषयमा, तर तपाईँले व्यावसायिक रूपमा पनि अत्यन्तै सफलता, तपाईँ एकदमै निःशुल्क रूपमा पनि हेर्छु भन्नुहुन्छ, तर आफ्नो जीवन यापनका क्रममा होइन जस्तो के देखिन्छ भन्दा तपाईँ एउटा स्वच्छ ज्योतिष हुनुहुन्छ नि, तर यो गरी खाने भाव नकाबधारी ज्योतिषहरू हुन्, यिनीहरूको कुनै भर हुँदैन।
हजुर,
यिनीहरू चाहिँ एउटा के छ भन्दाखेरि डकेट शैलीमा चाहिँ मान्छे लुटिराखेको छ ज्योतिषको बाहना भन्छ नि, के भन्छ?
हेर्नुहोस् सर, मेन कुरो जतिले लुट्छ त्यो पनि गलत हो। त्यो लुट्ने मान्छेलाई पछि पश्चाताप हुन्छ। यो पैसाले भगवान् किन्न पाइँदैन। जस्तै अहिले मलाई एउटा हेर्नुहोस्, म पनि पढेँ पनि मलाई मानसिक टेन्सन लाइफदेखि अहिलेसम्म शान्ति भएको छ। तर जब मैले ज्योतिष गर्न थालेको 5-6 वर्ष भयो, मेरो लाइफमा धेरै चेन्ज आयो। सुन्नुहोस्, म पनि अब दुई चार देश घुमियो, दुई चार ठाउँ गइयो, सर्च गर्दा गर्दा अहिले पनि म राति 10 बजीदेखि 12 सम्म मान्छेको ज्योतिष, 11 बजीसम्म ज्योतिष हेर्छु, अनि 12 बजे सुत्छु, बिहान 5 बजे उठ्छु, म 5 घन्टा मात्रै सुत्छु। किन अहिले पनि सर्च गरिरहेको छु ज्योतिषमा। मेन कुरो के भने तपाईँको भाग्यमा जस्तै नेपालमा जुन गलत प्रवृत्ति हिन्दू राष्ट्र भनिन्छ, हिन्दू राष्ट्र भन्नेलाई वेदको मन्त्र आउँछ आउँदैन? हिन्दू मतलब के हो? जस्तै यो पहेँलो किन लगाइन्छ, फ्याक्ट कुरो आउनु पऱ्यो क्या। जस्तै तपाईँले भने जस्तो यो जस्तै मैले अहिले चाहनु भयो भने अहिले मलाई पैसा धेरै गाह्रो छ, गाह्रो छैन, कलियुगमा हरेक मान्छेलाई पैसा गाह्रो हुन्छ, यो अचम्म कुरै हुँदैन। तपाईँ हामी 9-10 कक्षा पढ्दा आजभन्दा 15-20 वर्ष मान्छेलाई यति पैसा गाह्रो हुँदै थियो, किन? घरमै खेतमा धान चामल हुन्थ्यो, बाख्रा कुखुरा घरमै हुन्थे, सब्जी उसले किन्न जानु आवश्यक थिएन, उसलाई पैसाको मतलबै थिएन। अहिले हर कुरो पैसा पैसा, उसले बाउले छोरो मार्छ, छोरीले बाउ मार्छ पैसाको लागि। मतलब यो पण्डितहरूले तपाईँले जुन भन्छ ठग्ने प्रवृत्ति जुन छ, यो इन्डियाभन्दा नेपालमा वात्तै बढो। मेरो भनाइ के हुन्छ भने तपाईँ एउटा हस्तरेखा विज्ञ हुनुहुन्छ भने जस नन्दीले श्राप दिएको छ दक्ष प्रजापतिलाई, किनभने तपाईँले जब यो ज्योतिष पेसा गरेर पैसा लिनुहुन्छ तपाईँको भनेको बाणी पुग्दैन। जस्तै मलाई कहिलेकाहीँ भात खानै पैसा भएन भने तपाईँले ज्योतिष हेरेर मलाई 2000 4000 दिन्छु, म लिन्न। मेरो आर्थिक समस्या छ छैन होइन, हरेक मान्छेलाई यो त अचम्म कुरै होइन, कलियुगमा हर मान्छेलाई आर्थिक समस्या हुन्छ भने त हाम्रो महादेवले विष्णुले ब्रह्माले भनेकै छ। कलियुग जब लास्ट लास्ट हुन्छ त्यसपछि मान्छेलाई आर्थिक समस्या अत्याधिक हुन्छ। सम्झिनुहोस् तपाईँलाई आर्थिक समस्या थिएन, अब किन भयो भने चाहिँ तपाईँलाई 50 लाखको कहीँबाट पैसा पाउनुभयो, आकाशमा लट्टी पऱ्यो जग्गा पाउनु भने तपाईँलाई 2 करोड घर मनपर्छ क्या, त्यो 40 लाखको मन पर्दैन। किन पर्दैन? त्यो कलीले तपाईँलाई उफारिरहेको हुन्छ नि त। जो मान्छेसँग पैसा अलिकति कमाउँछ उसलाई घमण्ड, रिस, उसको इष्ट मित्र सबै उसले त्यागेको हुन्छ। त्यो पैसा सँगसँगै राहु पनि सँगसँगै आउँछ क्या। जो मान्छेले ह्वात्तै पैसा कमाउँछ त्यसलाई सँगसँगै त्यसलाई घमण्ड रिस पनि आउँछ। किन आउँछ भने चाहिँ यो कलीमा यस्तो भएर यस्तो भएको।
जस्तो ज्योतिषहरूले ज्योतिष हेरेर नि एज तपाईँ भन्नुहुन्छ मान्छेमा आएका जुन छन् नि र मनोभावनाहरूलाई पनि एउटा साइकोलोजिकल्ली ट्रिटमेन्ट गरेर चाहिँ ज्योतिषहरूले चाहिँ मिलाएका छन् अथवा त्यो समस्या समाधान गरेका छन् भन्छ नि एज अ ज्योतिष निशान होइन, जुन चाहिँ भारतको दार्जिलिङ जिल्लाको जुन पानी ट्याङ्कीमा बसेर आफ्नो व्यवसाय गर्दै गर्दै यो भनौँ न एउटा ज्योतिष क्षेत्रतिर लाग्नु भएको छ नि त, तपाईँ ती मान्छेहरूमा देखेका ती समस्याहरू समाधान गर्ने पाटोमा र हालसम्म तपाईँले कतिलाई हल गर्नुभएको छ, कसरी हुन्छ?
हेर्नुहोस्, तपाईँको कुरा सही गर्नुभयो अहिले, एकदम एकदम राम्रो। यो अहिले जनमासमा भएको समस्याहरू तपाईँले उजागर गर्नुभयो। ज्योतिषले समस्या सल्भ लगभग लगभग 20% हुन्छ, हुँदै हुँदैन होइन, 20% समस्या सल्भ हुन्छ। कस्तो समस्या हुन्छ भने जस्तै कुनै पनि घरमा बुढाबुढीको जहिले झगडा छ, सम्झिनुहोस्, उसको दाँत खाली छ लेडिजको, अनि त्यो घरमा झगडा हुन्छ नि, त्यो लेडिजले गएर डक्टरकोमा दाँत बनाएर त्यो मन्त्र भन्यो भने उसको झगडा हुने प्रवृत्ति कम हुन्छ। हेर्नुहोस्, हामीले जस्तै तपाईँ विदेश जान खोज्दै हुन्छ, तर तपाईँको पितृदोष छ, तपाईँको यहाँदेखि यो जीवनरेखा काटेको छ, तर विदेश जान धेरै ट्राई गर्नुभयो, धेरै दलालहरूले पैसा खाइदिए वा तपाईँको पैसा आफै फस्यो भने त्यो उसले पितृदोष हटायो भने उसले जाने चान्स हुन्छ। त्यो चाहिँ कति पर्सेन्ट, 20% समाधान हुन्छ, हुँदै हुँदैन। तर कसैको भाग्य कसैले चेन्ज चाहिँ गर्न सक्दैन। मतलब मेरो भनाइ के हो भने जस्तै ज्योतिषले कहिलेकाहीँ थर्ड एम्पायरको, जस्तै म अघि भने नि सालको बिरुवामा दुबोले घेरेछ भने त्यो दुबो उखाल्दैन, सालको बिरुवा हत्तै जान्छ। मेरो भनाइ मसँग आउने मान्छेहरू अहिले विदेशमै लगभग नेपालबाट नहुँदा नै 1500-2000 मान्छे विदेश पुग्यो होला, कति वर्षदेखि अमेरिका ट्राई गरेको। जस्तै कसैको अमेरिका जाने भाग्यै हुँदैन, मैले भाग्य बनाउन सक्दिनँ। तर कसैको अमेरिका जाने भाग्य हुन्छ, तर उसको पितृदोषले जान पाएको हुँदैन। त्यसो जस्तै तपाईँलाई पुरा गर्मी छ, अहिले मसँग आउनुभयो अनि गुरुजी मलाई त पुरा गर्मी घाम लाग्यो भन्नुभयो, सर यो ज्याकेट उठा हटाइदिनु अनि सेतो सर्ट लाउनु हुँदा तपाईँलाई ओहो गुरुजी तपाईँलाई के मन्त्र गर्नुभयो भन्नुहुन्छ। मैले मन्त्र त गरेको होइन नि, तपाईँलाई यो ज्याकेटलाई गर्मी हो र सेतो लाउनु भन। ज्योतिषमा जुन टेक्निक हुन्छ त्यो हामीले भनिदिने हो, यसमा न पैसा लाग्छ। जस्तो तपाईँको राहु खराब छ, कुकुरलाई खुवाउनुहोस् न, गर जाप भइहाल्यो भने त्यहाँ पैसा खर्च गरेर भगवान् पैसाले खुसी हुँदैन नि। जस्तै तपाईँको चन्द्रमा खराब छ, सेतो लाउनुहोस्, बृहस्पति खराब छ, यस्तो कलर लाउनुहोस्। भनेपछि हामीले पैसा खर्च गर गर जाप हुँदैन। र मैले गर्दा अहिलेसम्म लगभग लगभग मेरो धेरै त भन्दिनँ, 1200-1500 जना 2000 जनालाई फाइदै भएको छ, घाटा भएको छैन होला। किन मैले कोहीसँग पैसा लिन्न, पैसा नलिएपछि घाटा हुने त कुरै आएन। अब त्यसको बिना पैसा सल्भ हुन्छ। जस्तै हजुरको काठमाडौँबाट मान्छे मेरोमा हातेर आउँदा उसको खर्च हुन्छ, म हुँदैन, तर मसँग आएपछि जहाँसम्म लाग्छ ऊ आएको खर्च भएको मेरोबाट मेकअप गर्छ जस्तो लाग्छ मलाई।
जस्तो एज अ ज्योतिष निशान होइन, जस्तो तपाईँले जुन किसिमको मैले यो गरेँ त्यो गरेँ भन्नुभएको छ, गरेर देखाउनु पनि भएको छ क्या, तर अहिले के देखिन्छ भन्दाखेरि चाहिँ ज्योतिष के हिन्दू धर्म लिनेले मात्र ज्योतिष हेर्ने हो त? अरू धर्म मान्नेहरूले ज्योतिषको त्यो भ्यालु छैन कि, अथवा फर्च्युन टेलरको रूपमा अरू धर्ममा छ कि छैन?
अब हेर्नुहोस्, यस अब यो तपाईँले एकदम यो पनि क्वेसन राम्रो गर्नुभयो। हेर्नुहोस्, मैले तिनटै एउटा कुनै पनि पोलिटिक्स गर्दा हरेक पोलिटिक्सको ज्ञान हुनुपर्छ। जस्तै मैले जस्तै क्रिस्चियनको बाइबल पढेँ, मुस्लिमको कुरान पढेँ, मैले तिनटै धर्म लगभग लगभग राम्रै अध्ययन गरेको छु। यसमा के हुन्छ नि हजुरको तिनटै धर्ममा अध्ययन गर्दा के चाहिँ भयो, के देखेँ मैले, जस्तै क्रिस्चियनहरूले ज्योतिष हेर्न मिल्दैन, येशूले के भनेछ भने भविष्य कुरा जान्ने अधिकार छैन भन्छ, तर मसँग कति क्रिस्चियन आउँछ त्यो पनि म नि हेरिदिन्छु। र मुस्लिमहरूले चाहिँ अलिअलि आउँछन्। म जस्तै हाम्रो ज्योतिषी वेदबाट खारेर हिन्दू धर्म कुनै पनि धर्म आउँछ, म यो धर्मको हेर्दिनँ भन्दिनँ, किन त्यसमा चाहिँ हामीले कोही मान्छे मसँग आश लिएर आउँछ भने उसलाई निराश पार्नु हुँदैन हिन्दू धर्ममा अनुसार। तर ज्योतिष मेन हेर्ने चाहिँ हिन्दू धर्म नै हो, किन हाम्रो हिन्दू धर्ममा ज्योतिष हेर्दा कुनै पाप हुँदैन, किन हाम्रो वेदबाटै खारेर निकालेको हिन्दू धर्ममा ज्योतिष हो। तर यो पनि सर्च गर्दा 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 हजारौँ साल, अहिले मलाई भन्न सजिलो छ, तपाईँले हामीले किताब पढ्नु छ, किताब लेख्ने मान्छेलाई कति गाह्रो भयो होला। हामीले कुनै किताब पढ्छौँ, जस्तै हामीले कमर्सको एकाउन्ट पढ्छौँ भने त्यो एकाउन्ट अहिले बनाउन त्यो एकाउन्ट बनाउनलाई कति गाह्रो छ। त्यस्तै हामीलाई यो वेदलाई बनाउने मान्छेहरूले हजारौँ वर्षबाट बनाउँदा बनाउँदा त्यो ज्योतिष भनेको मेन भनेको हिन्दू धर्मले, जस्तै क्रिस्चियन बनायो हजरत मोहम्मदले, मुस्लिम बनायो हजरत मोहम्मदले, क्रिस्चियन बनाए येशूले, त्यो हिन्दू धर्म चाहिँ कसले बनायो भन्ने थाहा छैन, किन आफै उत्पत्ति भएको चिज त धेरै गुणहरू भरिपूर्ण भएको हुन्छ नि। त्यस कारणले मसँग हिन्दू आउँछन् अत्याधिक 90%, 5-7% मुस्लिम क्रिस्चियन आउँछ, जो आयो भने म हेर्न चाहिँ फ्रीमा हेरिदिन्छु।
जस्तो अहिले तपाईँले हिन्दू धर्मको बारेमा बताइराख्नु भएको छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको छ हिन्दू राष्ट्रबाट। अब तपाईँको विचारमा भारत र नेपाल कुन चाहिँ राष्ट्र चाहिँ पहिले हिन्दू धर्म अब फेरि पुनः हुन्छन् होला?
हेर्नुहोस्, नेपाल र इन्डियाको कुरा गर्दा आकाश पत्तल, इन्डिया नेपालभन्दा इन्डिया 100 वर्ष अगाडि छ हरेक कुरामा, एजुकेसनमा भयो, सम्पत्तिमा भयो, तागतमा, विश्वमा 5औँ शक्तिशाली देशमा इन्डिया पर्छ। हेर्नुहोस्, अब नेपालको साथीभाइलाई भन्दा म हेर्नुहोस्, नेपाल भनेको मेरो मातृभूमि हो भने इन्डिया मेरो कर्मभूमि हो। हाम्रो जस्तै म दुइटै देशको माया हुन त इन्डियामा जन्मेर इन्डियामा जन्मेको, इन्डियामा हुर्केको कारणले म इन्डियालाई माया गर्छु। त्यसो भन्दा नेपाललाई नकारात्मक दृष्टिले हेरेको हुँदैन। इन्डियाभन्दा नेपालभन्दा इन्डिया किन अगाडि छ भने चाहिँ कुनै पनि विश्वमा 84% हिन्दू भएको जनसङ्ख्या भएको देशलाई एउटा धर्म भएको मान्छेलाई कुन चाहिँ देशमा निरपेक्ष तोकेको छ देखाउनु त मलाई? विश्वमा कुनै पनि देशमा जुन देशमा 84% हिन्दू छ अनि त्यो देशलाई हिन्दू राष्ट्र टुक्राउने त हाम्रो नेपाल मात्रै हो नि त। इन्डियामा त 79% छन्। अब
तपाईँको जस्तो भविष्यवाणीले के भन्छ त, नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो होला? तपाईँको भविष्य भन्नुहुन्छ तर त्यसलाई विश्लेषण गर्दा के भन्छ?
होइन, मेरो भनाइमा यहाँ त्यसलाई के भयो भने नेपालीहरू धेरै लोभियो, नेपाली भन्दा नेपाली नेताहरू पढेको भएन, धर्मशास्त्रमा कट्टर भएन। हेर्नुहोस्, आज इन्डियामा 78% हिन्दू भएको पनि यहाँ हिन्दू राष्ट्र जस्तै छ, तर नेपालमा 85% हिन्दू भएको देशमा कसरी तपाईँको सबै धर्म बराबर भनिन्छ त? अब अर्को कुरो, नेपालमा किन त्यसो भयो भन्दाखेरि नेपालमा पोलिटिक्स त गर्ने तर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, कस्तो हुन्छ नि, बाटो लड्दा चारपल्ट लाटो लड्छ। नेपालमा नेताहरूले आफ्नो खुट्टामा आफै बन्चरो हाने। मेरो भनाइमा आज नेपालको र इन्डियाको नेताको कुरा गर्नु, इन्डियामा हर नेताले ग्रेजुएसन गरेछ, हर नेताले ज्योतिष पढेछ। कुनै पनि नेताहरू भोट हाल्नुभन्दा अगाडि ज्योतिष हेरेर जान्छ। नेपालको नेताहरूलाई सोध्नु, ए कहाँ ज्योतिष त्यो अन्धविश्वास गर्ने भनिदिन्छ। नेपालमा हेर्नु, कालो कोट लाएर संसद भवन जान्छन्, थाहा छ छैन? इन्डियामा कालो कोट सेतो सर्ट लाएर किन भन्नुहुन्छ? अब यहाँ हेर्नुहोस्, सेतो भनेको चन्द्रमाको प्रतीक हो। जब सेतो लाउनु भयो तपाईँलाई रिस उठ्दैन, ठन्डा दिमाग हुन्छ। नेतागिरी गर्दा रिसाल त भएन। नेपाललाई त नेता ज्योतिषै पढेछ भने त कालो कोट जाँदा के बिग्रेर? कालो भनेको शनिको प्रतीक हो, रिस उठ्छ। मेरो भनाइ के हो भने नेपालमा यदि प्रचण्ड सरले श्री प्रधानमन्त्रीले चाहनु भयो भने देश बन्छ नबन्ने होइन, तर नेपालमा तलै जगैबाट हर नेताले ग्रेजुएसन गर्नुपर्छ, हर नेताले धर्मशास्त्र सम्बन्धी नलेज हुनुपर्छ। त्यसो भयो भने नेपाल अलिकति बन्छ, नभए नेपाल गिरियोतिर जाँदैछ मेरो हिसाबमा।
हस्त निशान सर, यो ड्युटी विशेष कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, यति भन्नेमा तपाईँले मलाई एउटा मौका दिनुभयो। नेपाल पनि मेरो देश हो, इन्डिया पनि मेरो देश हो। नेपालमा हाम्रो बाउबाजेले पुर्खाले आजेको देश हो। म पनि नेपाललाई धेरै माया गर्छु। अब इन्डिया भनेको हाम्रो कर्मभूमि वा हामीले यहाँ हाम्रो भोट हाल्न पाउँछौँ, हाम्रो अधिकार देश। हाम्रो नेपालीहरू इन्डियामा 1.5 करोडभन्दा माथि छौँ नेपालीहरू। यी सबैले इन्डियाको नेपालीहरूले नेपाललाई माया गर्छ। अनि नेपालको र इन्डियाको सम्बन्ध बनाउन हाम्रो हरेक नेपालीको योगदान छ। र नेपालको देशको पनि आर्थिक स्थिति राम्रो होस्, त्यहाँको हिन्दू धर्म अत्याधिक अग्र बढोस्, जो हिन्दू राष्ट्र चाहिन्छ भन्ने साथीभाइले गर्नुपर्छ, त्यसलाई अझ दिलबाटै लागोस्, पोलिटिक्स रूपले फाइदा उठाउनु भन्दा पनि दिलबाटै हिन्दू राष्ट्र बनाउँछु भन्नेतिर लागोस्। यति भन्दै बिदा चाहन्छु, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले ड्युटिभी विशेष यानि कि डाइनामिक एजुकेसन वर्ल्डबाट प्रसारण हुने ड्युटी विशेष कार्यक्रममा आज हामीले निशान ज्योतिष जुन भारतको दार्जिलिङ जिल्लाको पानी ट्याङ्कीमा अवस्थित रहेको छ र उहाँ नेपाल र इन्डिया दुवैतिर रहेर जन्मभूमि नेपाल र कर्मभूमि इन्डियालाई बनाएर र नेपाल, नेपाली र इन्डियन सबै विश्वभरिका मान्छेहरूको भविष्यवाणी गर्नुहुन्छ। र कार्यक्रम ड्युटी विशेष आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र सम्पूर्ण ड्युटिभी परिवारलाई पनि बिदा दिनुहोस् र च्यानल हाम्रो डाइनामिक एजुकेसन वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।